राजसभाको महाधिवेशनमा प्रधानमन्त्री बालेन शाहले दिएका 5 सन्देशहरू। लाइसेन्स बिना सवारी चलाए 15,000 जरिवाना, सरकारले ल्यायो कडा कानुनको प्रस्ताव। यता ट्रायल पास भएको 24 घण्टाभित्रमा लाइसेन्स नदिए सरकारलाई पनि 1 लाख जरिवाना हुनुपर्ने सांसद ज्ञानेन्द्र शाहीको माग। निर्मला पन्त हत्या प्रकरणले लियो नयाँ मोड, घटनाको अनुसन्धान गरेका डीएसपीले गरे डरलाग्दो खुलासा। निर्मला पन्त हत्या प्रकरणको विषयमा निरन्तर लेख्दै आइरहेका कञ्चनपुरका वरिष्ठ पत्रकार खेम भण्डारी पक्राउ, कैद र जरिवानाको सजाय। खुसीको खबर, सुकुम्बासी र भूमिहीनको हातमा लाल पूर्जा, सरकारले सुरु गर्यो यति ठूलो अभियान। पहिलो चरणमै 29 परिवार बने जग्गाधनी। बालेन शाहलाई घिसार्छु भन्ने अभिव्यक्ति दिएका माधव नेपाल अहिले आफै कानुनी घेरामा। 8 वर्षपछि निर्मला पन्त प्रकरणमा नयाँ आशा, गृहमन्त्रीको ठाडो निर्देशनपछि फेरि सुरु भयो अनुसन्धान। राजसभाको महाधिवेशनमा प्रधानमन्त्री बालेन शाहले दिएका 5 सन्देशहरू। चितवनमा जारी राजसभाको महाधिवेशनबाट प्रधानमन्त्री बालेन शाहले दिएको भाषण यति बेला नेपाली राजनीतिमा सबैभन्दा धेरै चर्चाको विषय बनेको छ। बालेनले केवल भाषण मात्रै दिएनन्, उनले पुरानो राजनीतिक संस्कारमाथि एकपछि अर्को प्रहार गर्दै 5वटा स्पष्ट सन्देश दिएका छन्। बालेन शाहको पहिलो सन्देश, यो सरकार लोकल होइन, एक्सप्रेस गाडी हो, गन्तव्यमा नपुगेसम्म बीचमा रोकिँदैन। जुन शक्तिहरू सरकार ढाल्ने, अस्थिरता ल्याउने र परिवर्तन रोक्ने खेलमा लागिरहेका छन्, उनीहरूलाई बालेनको सिधा सन्देश थियो, अब यो देश पुरानो शैलीमा चल्दैन, गन्तव्य सुशासन, विकास र भ्रष्टाचार मुक्त नेपाल हो र त्यो पुरा नभएसम्म यात्रा रोकिने छैन। दोस्रो सन्देश रहेको छ, आवश्यक पर्यो भने 5 घण्टा होइन 5 वर्ष नै अख्तियारलाई राखेर सल्लाह गर्नेछु। यो भनाइलाई धेरैले भ्रष्टाचार विरुद्धको महाअभियानको सङ्केत मानेका छन्। देशमा वर्षौंदेखि चर्चित काण्डहरू फाइलमै थन्किएका छन्। ठूला नेतादेखि ठूला व्यापारीहरूको पहुँचले कानुन कमजोर बनेको आरोप लाग्दै आइरहेको छ। बालेनको सन्देश स्पष्ट देखिन्छ, जति ठूलो व्यक्ति भए पनि अनुसन्धानबाट उम्किने छैन। बालेन शाहको तेस्रो सन्देश, मेरो राष्ट्रियतामाथि आशंका गर्नु पर्दैन, हामीसित कालापानी लिपुलेखको प्रमाण छ। भाषणमा बालेन शाहले कालापानी र लिपुलेखको विषय उठाउँदै राष्ट्रियताको मुद्दामा गम्भीर प्रश्न खडा गरेका छन्। उनले सङ्केत गरे कि नेपालको भूमि र सार्वभौमिकताको विषयमा मौन बस्ने समय सकिएको छ। देशको नक्सा, भूमि र राष्ट्रिय स्वाभिमान कुनै पनि राजनीतिक सम्झौताभन्दा माथि हुनुपर्छ भन्ने उनको धारणा देखिएको छ। चौथो सन्देश, राजसभामा समूह बनाउन नलाग्नुहोला, यस्तो बिउ नरोप्नुहोला जुन पछि रुख बनेर बीचबाट फाडिन्छ। नेपालका अधिकांश दल र गुट उपगुटका कारण कमजोर बनेको उदाहरण छन्। बालेनले राजसभालाई त्यही रोगबाट बचाउन खोजेको विश्लेषण भइरहेको छ। पाँचौं सन्देश, सुकुम्बासी समस्या यही कार्यकालमा समाधान गर्छौँ, अर्को चुनावमा यो एजेन्डा बोकेर जाँदैनौँ। दशकौंदेखि प्रत्यक्ष चुनावमा उठ्ने सुकुम्बासी समस्या समाधान गर्नुपर्ने भन्दै बालेनले चुनौती दिएका छन्। उनको भनाइको सार थियो, हरेक चुनावमा एउटै पीडा बेचेर राजनीति गर्ने दिन अब सकिनुपर्छ। समाधान दिन नसक्नेहरूले जनतालाई फेरि भ्रम बेच्न पाउने छैनन्। राजसभाको महाधिवेशनबाट प्रधानमन्त्री बालेन शाहले दिएको यो भाषण केवल पार्टीको कार्यक्रमको भाषण थिएन, यो पुरानो राजनीतिक संस्कार, भ्रष्टाचार, गुटबन्दी विरुद्धको खुल्ला चुनौती थियो। अब प्रश्न उठेको छ कि बालेन शाहले बोलेका यी सबै प्रतिबद्धताहरू व्यवहारमा पनि देखिएलान् त? कि यो पनि नेपाली राजनीतिमा अन्य भाषण जस्तै इतिहासमा सीमित रहनेछ? दर्शक महानुभावहरू, बालेन शाहका यी 5 सन्देश तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। लाइसेन्स बिना सवारी चलाए 15,000 जरिवाना, सरकारले ल्यायो कडा कानुनको प्रस्ताव। यता ट्रायल पास भएको 24 घण्टाभित्रमा लाइसेन्स नदिए सरकारलाई पनि 1 लाख जरिवाना हुनुपर्ने सांसद ज्ञानेन्द्र शाहीको माग। दर्शक महानुभावहरू, सरकारले सवारी चालक तथा यातायात व्यवस्थापन विधेयक मार्फत वैध सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्स बिना सवारी चलाउने व्यक्तिलाई 15,000 रुपियाँसम्म जरिवाना गर्ने प्रस्ताव अघि सारेको छ। यससँगै ट्राफिक नियम उल्लङ्घन गरेकालाई थप कडाइका साथ नियन्त्रण गर्ने सरकारले तयारी गरेको देखिएको छ। यद्यपि यो व्यवस्था तत्काल लागू हुने भइसकेको छैन। विधेयक सङ्घीय संसदबाट पारित भई कानुनका रूपमा लागू भएपछि मात्र उक्त जरिवाना कार्यान्वयनमा आउने बताइएको छ। सरकारका अनुसार कडा सुरक्षा बनाउने, ट्राफिक नियमको प्रभावकारी कार्यान्वयन गर्ने र सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले जरिवानाको रकम बढाउने प्रस्ताव ल्याइएको बताइएको छ। विधेयक यथावत पारित भएमा लाइसेन्स बिना सवारी चलाउने व्यक्तिमाथि हालको व्यवस्थाभन्दा कडा कारबाही हुने व्यवस्था लागू हुँदैछ। यसैबीच सांसद ज्ञानेन्द्र शाहीले ट्रायल पास गरेको 24 घण्टाभित्रमा लाइसेन्स सरकारले दिन नसकेमा उल्टै सरकारलाई जरिवाना गराउनु पर्ने समेत बताएका छन्, जसको यति बेला सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमहरूमा निकै चर्चा भइरहेको छ। दर्शक महानुभावहरू, सवारी चालक अनुमति पत्र बिना सवारी चलाएमा 15,000 जरिवाना दिने कानुन ल्याउँदै गर्दा तपाईँको मनमा के प्रश्न उठिरहेको छ? आज भनौँ, सांसद ज्ञानेन्द्र शाहीले ट्रायल पास गरेको 24 घण्टाभित्रमा लाइसेन्स दिन नसके सरकारलाई पनि कानुनी कारबाही गर्नुपर्ने, जरिवाना तिराउनु पर्ने नियम ल्याउनु पर्ने प्रस्ताव अघि सारेका छन्। यो विषयमा तपाईँको धारणा के छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। निर्मला पन्त हत्या प्रकरणले लियो नयाँ मोड, घटनाको अनुसन्धान गरेका डीएसपीले गरे डरलाग्दो खुलासा। को हो त्यो अपराधी, कति छ शक्तिशाली? 8 वर्षसम्म पनि किन ओली सरकार, प्रचण्ड सरकार र देउबा सरकार डराइरहे? कि बालेन सरकारले समाउन सक्ला?
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 8 वर्ष पुगिसक्दा पनि अपराधी सार्वजनिक भएको छैन। निर्मला पन्त हत्या प्रकरणसँग सम्बन्धित धेरै प्रश्नहरू अझै पनि अनुत्तरित छन्। यसैबीच घटनाको अनुसन्धानका क्रममा नेतृत्वमा रहेका तत्कालीन एसपी दिल्लीराज विष्टले टेलिभिजनलाई दिएको करिब 1 घण्टाको अन्तर्वार्तामा आफ्नो पक्षीय अनुसन्धानका अनुभव तथा विभिन्न प्रमाण र दाबीहरूलाई सार्वजनिक गरेका छन्। उक्त अन्तर्वार्ता सार्वजनिकपछि यस विषयले फेरि सार्वजनिक बहस सुरु गरेको छ। दर्शक महानुभावहरू, अब घटनाको सत्य तथ्य बाहिर आउने धेरैले अपेक्षा गरेका छन्। गृहमन्त्री सुदन गुरुङले पनि तीव्र रूपमा अनुसन्धान भइरहेको दाबी गरिरहेका छन् र कसैलाई पनि नछोड्ने बताइरहेका छन्। यति बेला सामाजिक सञ्जालमा ठुलै भिआइपीको संरक्षणमा रहेको धेरैले अनुमान समेत गरेका छन् र टीका टिप्पणी गरिरहेका छन्। अबको केही समयमा अपराधी सार्वजनिक गर्ने र निर्मलाले न्याय पाउने आशा गरिएको छ। दर्शकबिन, ओली सरकार, प्रचण्ड सरकार र देउबा सरकारले समाउन नसकेको अपराधीलाई के बालेन सरकारले समाउन सक्ला? तपाईँलाई के लाग्छ? अन्त भनौँ, को होला त्यो शक्तिशाली अपराधी 8 वर्षसम्म पनि सरकार डराइरहेका छन्? को होला त्यो अपराधी जसलाई अहिलेसम्म पनि समाउन र सार्वजनिक गर्न सकिएको छैन? दर्शक महानुभावहरू, के साँच्चीकै निर्मला पन्तको त्यो हत्यारालाई सुदन गुरुङले पक्राउ गर्न सक्लान्? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। निर्मला पन्त हत्या प्रकरणको विषयमा निरन्तर लेख्दै आइरहेका कञ्चनपुरका वरिष्ठ पत्रकार खेम भण्डारी पक्राउ, कैद र जरिवानाको सजाय। दर्शक महानुभावहरू, कञ्चनपुरका वरिष्ठ पत्रकार खेम भण्डारी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले भण्डारीलाई अदालतको फैसला कार्यान्वयनका लागि आज बिहान पक्राउ गरेको बताएको छ। भण्डारी विरुद्ध गाली गलौज सम्बन्धी मुद्दामा अदालतले 7 दिनको कैद सजाय र जरिवानाको फैसला गरेको बताएको छ। उक्त फैसलालाई कार्यान्वयन गर्नका लागि पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक डिएसपी टेकबहादुर राउतले बताएका छन्। पत्रकार भण्डारी बलात्कारपछि हत्या गरेकी कञ्चनपुरकी निर्मला पन्तको विषयमा निरन्तर लेख्दै आइरहेका पत्रकार समेत हुन्। पछिल्लो समयमा उनी निर्मलाले न्याय पाउने गरी सरकारले अनुसन्धान अगाडि बढाएको भन्दै लेख्दै आइरहेका थिए। सरकारले पनि निर्मला पन्त हत्या प्रकरणको विषयमा व्यापक अनुसन्धान सुरु गरेको छ। नेपाल प्रहरी अनुसन्धान विभागका एसएसपी कृष्ण पङ्गेनीको नेतृत्वमा अनुसन्धान समिति गठन गरेको छ। 8 वर्षपछि अपराधी सार्वजनिक हुने आशा धेरैले गरेका छन्। खुसीको खबर, सुकुम्बासी र भूमिहीनको हातमा लाल पूर्जा। सरकारले सुरु गर्यो यति ठूलो अभियान। पहिलो चरणमै 29 परिवार बने जग्गाधनी। अब देशभरका सुकुम्बासी र भूमिहीनले पनि पाउनेछन् लाल पूर्जा। दर्शक महानुभावहरू, सरकारले भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासी परिवारलाई कानुन रूपमा जग्गाधनी बनाउने अभियान सुरु गरेको छ। यसको सुरुवात बर्दियाको बडियाताल 4बाट गरिएको छ। पहिलो चरणमै 29 भूमिहीन दलित तथा सुकुम्बासी परिवारलाई जग्गाधनी प्रमाणपत्र लाल पूर्जा वितरण गरिएको छ। लाल पूर्जा पाएसँगै ती परिवारले आफ्नो जग्गामाथि कानुनी स्वामित्व प्राप्त गरेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले यो अभियान कुनै पनि एक जिल्लामा मात्रै सीमित नरहने बताउँदै क्रमशः देशैभरि विस्तार गर्ने जानकारी दिएकी छिन्। उनका अनुसार वास्तविक भूमिहीन नागरिकहरूलाई कानुन रूपमा जग्गाधनी बनाउने सरकारको प्रतिबद्धता रहेको बताएकी छिन्। वर्षौंदेखि लाल पूर्जाको प्रतीक्षामा रहेका हजारौं भूमिहीन परिवारका लागि यो अभियान आशाको नयाँ सुरुवात मानिएको छ। अब आगामी दिनहरूमा अन्य जिल्लाका वास्तविक भूमिहीन तथा सुकुम्बासीहरूले लाल पूर्जा पाउने अपेक्षा समेत गरिएको छ। दर्शक महानुभावहरू, बालेन सरकारले सुरु गरेको यो अभियान वास्तवमै भूमिहीनसम्म पुग्न सक्ला त? आफ्नो धारणा कमेन्टमा राख्न सक्नुहुन्छ। बालेन शाहलाई घिसार्छु भन्ने अभिव्यक्ति दिएका माधव नेपाल अहिले आफै कानुनी घेरामा। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जोडिएको पतञ्जलि जग्गाको विषयमा अनुसन्धान सुरु भएपछि माधव पनि जेल जान सक्छन् भन्दै चर्चा सुरु भएको छ। पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा उनी विरुद्ध पक्राउको तयारी भइरहेको भन्ने चर्चा पनि सामाजिक सञ्जालमा सर्वत्र व्यापक चर्चा पाइरहेको छ। केही समय पहिला बालेनलाई घिसार्छु भन्ने अभिव्यक्ति दिएका माधव नेपाल अब आफै कानुनी घेरामा परेको विषयले पनि यति बेला विभिन्न चर्चा पाइरहेको छ। अनुसन्धान सुरु भएपछि यति बेला धेरै नेताहरू आत्तिएको देखिन्छ। अब कुनै पनि बेलामा माधव कुमार नेपाल पक्राउ पर्न सक्ने भन्दै सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यमहरूमा चर्चा परिचर्चा पनि भइरहेको छ। यति बेला बालेन सरकारबाट आत्तिएका पुराना नेताहरूले मोर्चाबन्दीको चर्चा पनि गरिरहेका छन्। के बालेन सरकारलाई घिसार्छु भन्नेलाई बालेन सरकारले गिरफ्तार गरी कानुनी कारवाही गर्ला त? आज पनि के बालेन सरकारलाई हराउनका लागि पुराना नेताहरूको मोर्चाबन्दीले काम गर्ला त? यो विषयमा तपाईँको धारणा के छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। 8 वर्षपछि निर्मला पन्त प्रकरणमा नयाँ आशा। गृहमन्त्रीको ठाडो निर्देशनपछि फेरि सुरु भयो अनुसन्धान। न्याय पाउने आशमा निर्मलाको परिवार। दर्शकबिन, 8 वर्षदेखि देशभर चासोको विषय बनेको निर्मला पन्त हत्या प्रकरणमा नयाँ मोड आएको छ। गृहमन्त्री सुदन गुरुङको निर्देशनपछि एसएसपी कृष्ण पङ्गेनीको नेतृत्वमा नेपाल प्रहरीले नयाँ अनुसन्धान टोली गठन गर्दै घटनाको पुनः अनुसन्धान सुरु गरेको छ। यसअघि 123 भन्दा बढी व्यक्तिहरूको डिएनए परीक्षण गर्दा पनि अपराधी पत्ता लाग्न सकिएको थिएन। नयाँ अनुसन्धान टोली अहिले कञ्चनपुर पुगेर घटनाको हरेक पक्षलाई पुनः गहिराईका साथ अध्ययन गरिरहेको बताइएको छ। यस कदमसँगै पीडित परिवारले दोषी पहिचान भई न्याय मिल्ने आशा फेरि पलाएको बताएको छ। सामाजिक सञ्जालमा अपराधी ठुलै भिआइपी भएको भन्दै यो अनुसन्धानबाट पनि पार नलाग्ने भन्दै टिप्पणी समेत भइरहेको छ। अब सबैको नजर सुदन गुरुङको अनुसन्धानतर्फ देखिएको छ। दर्शक महानुभावहरू, के सुदन गुरुङको अनुसन्धान समितिले दोषीलाई पत्ता लगाउनेछ र सार्वजनिक गर्नेछ अनि 8 वर्षदेखि न्यायको पर्खाइमा बसेका निर्मला पन्तका परिवारले न्याय पाउनेछन्? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ।